बिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र चौबिसे अनलाइन मिडिया।
साथीहरू, आमा बुवा जतिले पनि हेर्दै हुनुहुन्छ मेरो लाइभ, भर्खरै लाइभमा आएको छु म। हामीलाई भर्खरै भित्र बोलाइएको थियो। यहाँनिर नयाँ इन्सपेक्टर आउनु भएको छ, कुन्दन सर, यहाँको प्रहरी निरीक्षक उर्लाबारीमा। हिजो राति नै उहाँलाई यहाँ ल्याइएको रहेछ र यहाँको पहिलाको निरीक्षक उद्धव पोख्रेल सरलाई चाहिँ इन्भेस्टिगेसनको एउटा शङ्काको दायरामा राखेर छानबिनको लागि जिल्ला बोलाइएको छ भन्नुभएको छ। त्रुटिहरू भएका छन्, गल्तीहरू भएका छन् भन्ने स्वीकार्नु भएको छ। गल्ती गर्ने मान्छेलाई आशा गर्छौँ कानुन बमोजिमको सजाय हुन्छ। यति आवाज नउठाएको भए मेरो दाइको केस यहीँबाट बन्द गरिन्थ्यो, अदालतसम्म पुग्दैन थियो। मैले उठाएको आवाज र तपाईँहरूले दिनुभएको साथ र सपोर्टले गर्दाखेरि आज मेरो दाइको न्याय उठ्दै गरेको अवस्था छ, अदालतसम्म पुगेको छ केस। अदालतले आशा गर्छौँ सम्पूर्ण सत्य तथ्य हेरेर फैसला गर्नेछ। सम्मानीय अदालतको फैसलालाई हामी स्वीकार्ने पनि छौँ, तर यस्तो गल्ती गर्ने पुलिस प्रशासनलाई चाहिँ कारबाही हुनपर्छ। प्रहरी निरीक्षक उद्धव पोख्रेललाई कारबाही हुनपर्छ। हाम्रो माग यही हो। आज मैले बोले, भोलि कोही बोल्न नसक्ने मान्छेहरू हुन सक्नुहुन्छ। यही ठाउँमा कुनै पनि अपराधहरू भए भने भोलिको दिनमा न्याय माग्न आउँदाखेरि कसैलाई डर धम्की देखाएर फिर्ता नपठाइयोस्, सबैले न्याय पाउनुहुनेछ। प्रहरी निरीक्षक यहाँको पुलिस प्रशासनले भोलिको दिनमा केही घटना परेर कोही आउनुभयो भने उहाँहरूलाई अन्याय गर्नुभन्दा पहिला 10 चोटि सोच्न बाध्य हुनुहोस् कि कुनै कुनै बेलामा यहाँका मान्छेहरू ओर्लिएर आउनुभएको थियो, मैले यस्तो गर्न हुँदैन, न्याय दिनुपर्छ भन्ने सोचेर अगाडि बढ्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र हाम्रो कुरा यति नै हो। फरार रहेका दुईजना अभियुक्तहरूलाई पक्राउ गर्नुभएको छ। राजेश रणपहेली र दिपेश पौडेल पक्राउ पर्नुभएको छ भन्नुभएको छ। एकजनाको भोलि अदालतमा बयान हुँदैछ भन्ने पनि हामीले जानकारी पाएको छौँ। हामी पनि जानेछौँ, सुन्नेछौँ, अदालतको फैसला पनि सुन्नेछौँ। यति भन्दै आजको लागि म यहाँहरू सम्पूर्णले साथ र सहयोग दिनुभएको छ, यति भन्दै बिदा हुन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई पनि thank you so much भन्न चाहन्छु। भोलिको दिनमा इन्सपेक्टर उद्धव पोख्रेललाई केही कारबाही भएन भने हामी आवाज अझै उठाउनेछौँ। म अदालतसम्म पुग्छु उहाँको विरुद्ध बोल्नको लागि। यति भन्दै अहिलेको लागि चाहिँ यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। Thank you so much साथ र सपोर्टको लागि।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न।